गङ्गालाल हस्पिटलमा मुटुकै अपरेसन गर्ने क्रममा डेथ भएको रहेछ क्या। उहाँहरूको अब रिलेटिभ्स कोही हुनुहुन्थ्यो होला, अब को हुनुहुन्थ्यो, उहाँको को पर्नुहुन्थ्यो त्यो चाहिँ थाहा भएन। तर उहाँ एकजना बहिनी चाहिँ रुएर कस्तो भइरहेको थियो, सायद उसको बाबा या यस्तै को होला। अनि त्यो अर्को दिदी चाहिँ रुएर कति रुइरहनु भएको थियो अगाडिदेखि नै। अनि त्यो अर्को दाइले चाहिँ मुख थुनिदिने होइन, अब उनीहरूको कल्चरमा त्यस्तो हुन्छ क्या अरे, त्यस्तै कुरा गरिरहेको थियो। मुख थुनेर रुयो भने धेरै त्यसरी होइन, अनि मुख थुनिदिएर बेहोस बनाइदिने यस्तै गर्नुहुँदो रहेछ कि। अनि अर्को त्यो उसलाई पनि त्यस्तै गर्नुभएको थियो, मुख थुनेर। अनि उहाँलाई पनि उहाँले त्यस्तै गर्नु खोज्दै हुनुहुन्छ, मुख थुनिदिने, नाक मुखै थुनिदिएर पुरै बेहोसै बनाएर राख्नुहुँदो रहेछ कि। अब धेरै रुयो रुन्छ भनेर होला सायद, अब त्यो के हो त्यो चाहिँ थाहा भएन, त्यस्तो गर्नुहुँदो रहेछ क्या। कस्तो लाग्यो। म दिपिका भुजेल। हामी चाहिँ कवितालाई उसको टाका खोल्नु भनेर हस्पिटलमा लिएर आएको थियौँ। कविता, कस्तो भयो त टाका खोल्दाखेरि, दुख्यो कि दुखेन हौ?
हजुर।
अनि तिम्रो त हस्पिटलमा सब होइन, गार्ड दाइदेखि लिएर होइन, हस्पिटलको डक्टरदेखि लिएर सबैलाई पपुलर बनाइदियो रे त हो?
गाड्दा
हो,
बनाउनै पर्छ।
बनाउनु पर्छ। अनि टाका खोल्दा दुख्यो दुखेन? दुखेन? एकैछिनमा भयो होइन त?
एक सेकेन्ड पनि लागेन हौ। बाँधेको मात्रै थियो क्या।
ठ्याक्क काट्यो, फुत्तै निकाल्दा गाँठो मात्रै निकाल्नु रहेछ होइन त?
फुते निक्लिहाल्यो।
ल ठिक छ। ल है ल, कविता हिँड्न नसकेको अवस्था, श्याम दाइले बोकेको अवस्था। कविता
जोक्स है।
हो, कविता त्यो मात्रै होइन, हामीलाई यो ल,
मेरो हो, तपाईँहरूले खानु भएको।
हामीलाई यो, तिमीलाई त्यो ल। श्याम दाई कविताले दुइटै खान्छ अरे, हामीलाई नदिनु। अँ
नदिने भन्नु न।
हामी नखानु, हामी पनि खाने नि, हामी चाहिँ मुख छैन, हामी चाहिँ मन उखु झोल बनिसक्यो।
के खाएको भन त, के खाएको? वे अर्ग्यानिक चाहिँ
कति फास्ट त, कसरी हो यो चाहिँ?
उजुस 60 रुपियाँ।
अँ 60 रुपियाँ। कविता थोरै म खान्छु ल, ल्या मौरी पस्यो। कवितालाई जुठो लगाइदियो मौरीले।
उचालेको।
ल ल ल ल ल, मलाई नि थोरै ल।
ओइ ओइ ओइ, ल खानु।
पट पार त उखुको झोल।
आमा बिरामीलाई भनेको त
कता जुठो हालेको? कविताको सानीमाले पो खाइदिइरहेछ नि।
यस्तो नि हुन्छ, यस्तो नि हुन्छ। कविता हेर त, तिमीले नखाइकन
तिमीलाई भरे
कविता त हेरेको हेरेकै हो। अहिले फेरि 5वटा किनिदिनु पर्ला नि।
एउटाको सट्टा होइन। मिठो छ?
एकदम मिठो।
ए
चिनी नै हो, के मिठो नहोस् है।
कविता कस्तो छ? छिटो खाऊ न हौ, किन जोखाना हेरेको हौ?
खाइदिउँ।
मिठो छ कविता?
मिठो छैन यो त।
छैन?
खाने।
अबे ल, अब त्यो जुठो लाग्छ, अब आन्टी खान्छ।
अब
खाउ खाउ सट्टै आँखा चिम्लेर हो।
राम, यो हो नि त ल।
Good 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 good. लु
Thank you.
यो चाहिँ दिपिका दिदी ल।
खाली चाहिँ मलाई हेर न, हेपेको हो मलाई,
हेपेको होइन, माया गरेर दिएको नि।
माया गरेर त्यस्तो खाली ग्लास दिन्छ होइन कविता?
कहाँ यहाँ खाजु छ त?
कविता तिम्रो पाइनएप्पल सकिदियो हेर न आन्टीले,
अझै यति छ।
तिम्रो पाइनएप्पल सकिदियो क्या आन्टीले,
लोभी हो।
खाइ नसकेर हालिदियो हेर त,
उब्रेको पापले।
त्यही भनेको। अरू केही खाने कि भयो?
भयो।
भयो? अब फेरि रुम पुग्ने बित्तिकै भोक लाग्छ होइन?
खै मेरो पप बिस्कुट। पप बिस्कुट खै अरे।
ए पप, आन्टी पप पनि दिनु रे एउटा, पप बिस्कुट,
अब चाहिँ
पप बिस्कुट पप।
भेट्दैन होला, अङ्कलले भेट्नुहुन्छ।
हाम्रो त हाइटै पुग्दैन अरे क्या, उहाँ माथि चाहिँ कसरी
अङ्कलले भेट्नु यसमा चढेर
सक्दिनँ।
अङ्कल जानु।
आयो आन्टी त अनि मभन्दा होची हुनुहुन्छ त फेरि। ए आइडिया रहेछ नि त।
ए Good idea.
छोड्दिनँ म, झिक्दिन्छु नभए।
ल
अच्छा है।
तिमीलाई त
म रिप्लाई गर्छु नि त।
अब यो पनि फर्स्टमा आफूलाई।
यो पनि फोरौँ फोरौँ
बिरामीको जुस खाइदिने भनेर।
फोरौँ किन हेरेको त्यसले?
यो टाउको।
कति भयो?
त्यो दाल पनि खाएको र दाल।
अँ दुईवटा त्यो अनि दुईवटा पाइनएप्पल अनि एउटा पफ, यति नै त हो।
अर्कै छ।
हाम्रो ब्याङ्कर चाहिँ उहाँ हुनुहुन्छ, हाम्रो ब्याङ्क एनी टाइम फ्री हो, उहाँको चाहिँ पे भइरहेको छ है।
त्यही हो, होम खाने हो।
हामी त ए
पानी लिनु होला छैन पानी त।
कविताले धेरै लुट्छ यता ब्याङ्कलाई होइन। एनी टाइम त्यो पर्स झिकेको झिकै, पर्समा खाली के अरे
माग्ने चाहिँ म, खाने चाहिँ यो दुइटा। माग्ने चाहिँ म, खाने चाहिँ तपाईँहरू।
आया हँसायो, त्यस्तो नि हुन्छ।
त्यही भएर कविता पछि लाग्नुपर्छ है, खानु पाउँछ नि त है।
के
भरे छोडिदिउँ ल।
कविताले मिठो मिठो खानु पाउँछ, हामी पनि यसो टेस्ट गर्नु पाउँछौँ कि भनेर।
चुक्कु कोठामा चुक्कु लाएर हामी भाग्नुपर्छ।
ल, तिमी बाइकमा बस्न सक्ने भएपछि म लिएर घुमाउन जाउँ ल, यिनीहरूलाई पठाउँछु गाडीमा।
कविता आफैले उडाउँछ बाइक त्यसपछि।
ल
370 एकैचोटि कौसी माथि पुग्ने।
अहिलेको अहिले 370को खाएछ एक्लैले, हेर न यहाँ देखाइ देखाइ एक्लैले 370 खायो एक्लैले।
एक्लै रे। तपाईँहरूले पनि त खानु भयो नि मेरो।
अहिले भर्खर घिउ र भात खाएर हस्पिटल आएको, अनि टाका निकालेर अनि भोक लागिहाल्यो अरे कि, अनि फेरि अब रुम पुग्ने बित्तिकै फेरि भोक लाग्छ होला।
मेरो पेट किन सुन्नु, भोक लागिहाल्छ नि।
जाउँ ल,
अब रुम पुगेर चाहिँ के खाने,
खाने नि के के छ त्यहाँ?
के खाने भन न त, के त छोडेन नि। ल बाई बाई आन्टी। साउजी के छ हालखबर?
भात खान जाउँ।
नमस्ते, ठिक छ हजुरको के छ?
ल हामीलाई मिठो मिठो खाना खुवाउनु।
घुमेको भएर आएकोमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहेँ होइन।
धन्यवाद।
बसेर अब चाहिँ नि भोजन गरिदिनु हुन हार्दिक अपिल पनि गरिदिएँ है त।
व्यक्त गर्न चाहेँ है।
ल हामीलाई मिठो मिठो खाना खुवाउनु है त।
हस् हस्, धेरै मिठो खायो।
म त हिँडेको।
यहाँको एकदमै मिठो छ कि खाना चाहिँ।
खै चाबी?
तिमीले खाइसकेको खाना?
अँ, अघि खाएको।
ओके, ल माथिबाट
हामीसँग नबस्ने,
यो पनि लिएर जाउँ ल।
आराम हुनुहुन्छ दाइ?
हजुर हजुर,
मलाई बोक्नै सक्दिनँ।
ल अब हामी खाना खाने है।
हामीसँग नबस्ने।
खाना मिठो खुवाउनु भएको छ, बस्न दिनु भएको छ।
हामी खाना खाएर आए ल।
हाम्रो साँच्चै होटलको नाम के पो थियो?
बाँसबारी गेस्ट हाउस।
बाँसबारी गेस्ट हाउस।
बाँसबारी गेस्ट हाउसमा मिठो मिठो खाना खान आउनु होला।
अहिले अप्ठ्यारो साह्रो गाह्रो पर्दाखेरि एकदम सहज मिलाएर चाहिँ हाम्रो दाइले
अझै चिया चाहियो अरे है।
र
चाहिँ राखिदिनुहुन्छ।
हस् हस्, हुन्छ।
गङ्गालालमा आउनुहुने या यता चक्रपथदेखि यता बाँसबारी लाग्नुभयो भने बाँसबारी गेस्ट हाउसमा आउनुहोस्, हजुरले एकदमै मिठो मिठो खाना अनि एकदमै राम्रो सर्भिस पाउनुहुन्छ है त।